ए बाख्रा बाटो छोडाउ त, बाटै छोड्दैन नि बाख्राले फेरि त। पैसा तिरे पनि पाउँदैन हौ यस्तो त। ध्यान कता छ? गाडी आएको नि छैन, हर्न बजेको नि सुन्दैनन् मान्छेले यस्तो। Hello everyone, welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै ठिक छु। र आज पनि हामी फेरि नयाँ ब्लग लिएर आइसकेका छौँ। भिनाजु पछाडि आउँदै हुनुहुन्छ, म चाहिँ अलि माथि आएर बसेको छु। भिनाजु हो तल आउँदै हुनुहुन्छ। हामी चाहिँ अस्ति झन्डै लडेको ठाउँमा आइपुगेछौँ, त्यही भएर यहाँ चाहिँ आज डबल लोड नआएको। अब चाहिँ आजको भिडियो चाहिँ यहाँदेखि स्टार्ट हुन्छ। अस्ति हामी झन्डै लडेको त्यो चाहिँ हो, हेरौँ है त भिडियोमा के के हुन्छ। ल है गाइस, हामी चाहिँ अहिले दोखामा आइपुग्यौँ। टक्क यहाँनिर पनि छ बाटो अप्ठ्यारो, यति चाहिँ पनि टाइट यस्तो छ बाटो। बाटो चाहिँ निकै अप्ठ्यारो छ क्या हिँड्नलाई। अब यस्तो छ यहाँ, हामीलाई यो ठाउँ एकदम लाग्छ, यो दोखामै यहाँ भएका घरहरू होइन, एकदम राम्रो लाग्छ कि मलाई चाहिँ। टक्क रुगाले अझै छोडेको छैन, पहिलाको भन्दा त धेरै राम्रो, धेरै भएको अहिले चाहिँ धेरै सजिलो भइरहेछ। तर अब चाहिँ अझै अर्कै छ मेरो। जे होस् यो बाटो देख्नलाई यो क्यामेरामा राम्रो देखिए पनि बाटो भने निकै अप्ठ्यारो छ। ढुङ्गै ढुङ्गा बढी छ कि यो बाटोमा चाहिँ, त्यही भएर अलि हिँड्दाखेरि चाहिँ अलिक केयरफुल भएर हिँड्नुपर्छ यो बाटोमा चाहिँ। जे होस् आज चाहिँ अब मौसम राम्रो छ भनौँ न। अब हिजो अस्ति चाहिँ लगभग दिनदिनै डेली पानी परिरहेको थियो, आज चाहिँ पानी परेको छैन। हुन त यतातिर अँध्यारो अँध्यारो गरिरहेको छ। म चाहिँ जाँदा जाँदै बाटोमा पानीले भेटायो। हुन त हामीले रेनकोट बोकेर हिँड्छौँ, हिँड्न त यस्तो टेन्सन त हुँदैन, त्यही पनि यस्तो बिरामी भएको बेलामा चाहिँ यो पानी पऱ्यो भने अलि अप्ठ्यारो हुन्छ, त्यही हो। यो बाटो ठिकै छ, यो ढुङ्गाले गर्दाखेरि हो कि यो बाटो निकै अप्ठ्यारो हुने भनेको, यो ढुङ्गाले छुट्याउँछ क्या। ल welcome to old Gaukhunga है। यो चाहिँ पुरानो गौखुङ्गा, पुरानो गौखुङ्गा, गौखुङ्गा अहिले चाहिँ माथि भन्छौँ भन्न त, तर गौखुङ्गा चाहिँ यहाँ भन्दो रहेछ पहिला। फोटो सेसन चलिरहेछ, बाटै नछोडिदिकन। नानीहरू स्कुलबाट घर फर्किँदैछन्, यिनीहरू चाहिँ माथि गौखुङ्गाको स्कुलबाट फर्किएका हुन्, फर्कँदैछन् नानी बाबुहरू घरतिर। ल गाइस, हामी चाहिँ अहिले देउराली आइपुग्यौँ है, सिमी देउराली। घरहरू छन्, पसलहरू छ, मान्छेहरू चाहिँ छैनन् यहाँ। त्यति चहलपहल देख्दैन म यहाँ। यो भिडियोमा देख्न सक्नुहुन्छ तपाईँहरूले, खासै मान्छे यहाँ चाहिँ हुँदैन होला भने दिउँसोमा यसो विद्यार्थीहरू हिँड्छन् होला खाजा खानको लागि, त्यति हो। मान्छे चाहिँ प्रायः देखिँदैनन् यहाँनिर, धेरै कमै हुन्छन् है यहाँ मान्छेहरू चाहिँ। हंसपुर हजुर। ए बाख्रा बाटो छोडाउ त, ए बाख्रा बाटो छोडाउ त, बाटै छोड्दैन नि बाख्राले फेरि त। हंसपुर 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 आइयो है हामी। टक्क जस।
मौसम अँध्यारो अँध्यारो गरिरहेछ, पानी पर्न नि सक्छ है, तर त्यस्तरी बर्खा चाहिँ अहिले त्यस्तरी सुरु चाहिँ भएको छैन। पहिले पहिलेको जस्तो 3-4 दिनसम्म झरी लाग्थ्यो, त्यो आजभोलि छैन छन त। तर अँध्यारो अँध्यारो चाहिँ गरिरहेछ। हामी चाहिँ ल टक्क रतनमारे स्वास्थ्य चौकीदेखि मुनतिर आइपुग्यौँ। रतनमारे आइपुग्यौँ भन्दा पनि भयो। अब चाहिँ यहाँबाट गाडी आइरहेछ अगाडिबाट, गाडी आएर बसिरहेछ अगाडि। ध्यान कता छ?
कन्ट्रोल।
गाडी आएको नि छैन, हर्न बजेको नि सुन्दैनन् मान्छेले। यस्तो छ कि हर्न बजाइसकेपछि त कमसेकम हेर्नु त पर्छ नि होइन, गाडी आएको छ भनेर। मैले चाहिँ मेरो गाडी चाहिँ यहीँ छ, म यो गाडी चाहिँ चेन्ज गर्ने हो। चट्ट मेरो गाडी चाहिँ यहाँ छ, अगाडि यहीँ राखेर गएको होइन। अब ल मेरो बाइक देख्न सक्नुहुन्छ, यहाँ टट्ट यहाँ राखेको छु मैले चाहिँ, बिहान यहीँ राखेर गएको। ल अब चाहिँ यहाँबाट ल म चाहिँ गाडी चेन्ज गरेँ है त। ल गाडी चाहिँ अहिले चेन्ज गरिसक्यौँ है हामीले। भिन्न चाहिँ अगाडि हुनुहुन्छ, म चाहिँ पछाडि पछाडि। गाडी चाहिँ यहीँ राखेको थिएँ मैले। ल गाइजहरू, सो म चाहिँ अहिले घर झर्दैछु। सो रतनमारे आएर भिनाजुले आफ्नो गाडी लिएर जानुभयो, म चाहिँ मेरो गाडी लिएर झर्दैछु। एकैछिन बस्यौँ रतनमारे। हेर्नु न मौसम यस्तो चेन्ज भइरहेको नि भर्खरको भर्खर, अहिले यस्तो अँध्यारो भइरहेको छ उतातिर। अघि चाहिँ घाम लागिरहेको थियो हल्का हल्का हामी आउँदा, अहिले चाहिँ देख्न सक्नुहुन्छ यस्तो अँध्यारो भएछ। मौसम चाहिँ खत्रै चेन्ज हुन्छ कि उत्तिखेर उत्तिखेर भन्नै सकिँदैन होइन, कति बेला पानी पर्छ कति बेला घाम लाग्छ भनेर। सो अब त्यस्तै छ होइन। तराईतिर गर्मीले एकदमै नै लिएरै छाडिरहेछ होइन, हाम्रोतिर चाहिँ एकदम शीतल छ, शीतल। यस्तो मौसम कहाँ पाउनु हो होइन, यस्तो त कहीँ पाउँदैन हौ, पैसा तिरेर पनि पाउँदैन, पैसा तिरेर पनि पाउँदैन हौ यस्तो त होइन। कहाँ पाउँछ यस्तो मौसम शीतल हावामा है। त बिहानै पसिना, दिउँसै पसिना, राति सुत्न सकेको छैन है, लाइन बिना फ्यानले पनि हावा दिँदैन हौ, त्यस्तरी चिसो छ। यहाँ त आनन्द छ चट्ट होइन। यस्तो छ मौसम, यस्तो मौसम कहाँ पाउनु हो, कहाँ पाउनु, खोजेर किनेर पनि पाइँदैन। हुन त आफ्नो आफ्नो समस्या हुन्छ, तराईतिर बस्नुपर्ने होइन, गर्मी क्षेत्रमा बस्नुपर्ने समस्या हुन्छ, ठिक छ। तर मौसमले चाहिँ खत्रै हो कि खत्रै फेरि देख्न सक्नुहुन्छ। अब चाहिँ यताको बाटो चाहिँ त्यस्तै छ, सानो छ बाटो चाहिँ देख्न सक्नुहुन्छ। अब ल यहाँदेखि यहाँसम्म चाहिँ अलिक ठुलै छ बाटो, यहाँदेखि ठ्याक्क बाटो भनेको एकदमै नै सानो छ। यो बाटोमा चाहिँ एकदमै ख्याल गरेर हिँड्नुपर्छ होइन, किन भन्दाखेरि बाटो देख्न सक्नुहुन्छ सानो छ। अनि यो सानो बाटोमा चाहिँ पानी पऱ्यो भने हल्का चिसो चिसो हुन्छ, चिसो भयो भने हल्का स्लिप हुने चान्सेस अलिक बढी हुन्छ नि त, त्यही भएर निकै ख्याल गर्नुपर्छ। अब चाहिँ घाँस बोलाउने बेला भइसक्यो। अब घाँसहरूले गर्दाखेरि नि बाटो अझै सानो देखिन्छ क्या, तर बाटो चाहिँ अलिक ठुलै त छ, त्यस्तो समस्या चाहिँ हुँदैन। पानी पऱ्यो भने यो सिटले चाहिँ भिजाउँछ मात्र, त्यति हो होइन। अब चाहिँ म घर आइपुग्न लागेँ। लगाएर आजको ब्लग चाहिँ यति नै। सो भिडियो चाहिँ के कस्तो लाग्यो कमेन्टमा भन्न नबिर्सनु होला। मेरो गाडी राख्ने ठाउँ चाहिँ यहीँनिर हो, यहाँतिर चाहिँ लग्दिनँ। So guys, see you on next vlog. Bye bye.